अनि अहिले कहाँ छौँ हामी?
अहिले हामी यो मुगुको छोटे भन्ने ठाउँ हो। लास्ट पानी पर्ने महसुस भयो, हेर्नुहोस् के हेरौँ।
हो, यस्तै छ होइन जिन्दगी।
बिहानदेखि हिँडे हिँडेछौँ, अब के गर्ने भेडा।
हामी चाहिँ ठ्याक्कै अहिले भेडा चराउने ठाउँमा छौँ। हामी चाहिँ भेडा चराएका छौँ, हेरिरहेछौँ। एउटा दुईवटा फोटो पनि लगाएका छौँ क्यारे। ऊ त्यो माथि डाँडोमा पनि भेडा छन् क्या, माथि हिमालमा पहाडमा। यहाँ तल पनि भेडा छन्। यो दुईवटा बथान हुन् कि जसला, दुईवटा बथान भेडा छन्। भेडामा साना फुचे फुचीहरू छन्। यी साना फुचे फुची हेर त, साना फुचे फुचीहरू छन्।
यस्तै छ पहाडको जिन्दगी।
अनि दुःख नगरी खान पाइँदैन भन्थे, त्यस्तै छ। यिनीहरू तल पनि बच्चा बच्ची नै रहेछन्। अनि यो भेडाहरू अब कसैले च्याङ्रा पनि भन्छन्। यो भेडाको साँडेहरू, यो साँडे, यो साँडे भाग्यो।
के छ अरू?
अनि यी हाम्रो के गरे उसको के छ, यी भेडुगालो
भेरुगाला
हाम्रो
ऊ पर यी सानो सानो भेडुगालो। तिम्रो नाम के भन त?
भरत बुढा।
ए भरत बुढा। ए ल, बाउपानी बस्छ फाइला। अहिले यहाँ भेडा चराउन आएर छन्।
केटाहरूले काम गरिरहेको छ। दामी दामी
दामी छ पाटन पनि,
जाम जाम।
रमाइलो छ।
भर अरू ठिक छ, बस है ल, तल आएपछि भेटौँ न। स्कुल लागेन है? ए ल ल,
ल रमाइलो छ। हामीले खाना खाने भनेको ऊ त्यहाँ छतबाट देखिरहेको छ त्यो होटलमा हो।
गाह्रो छ यार यहाँ देखा त छोराको लास्टै हन्नु हेर त यो।
ए यो त मलाई
गरेको कुरा गरेको कुरा बिल्कुल बिल्कुल हट्नु पऱ्यो यहाँ, बिल्कुल बिल्कुल हट्नु पऱ्यो के हात तेरीमा हात टुङ्ने यहाँ।
योलाई हिँड्न गाह्रो भएको छ रे, हिँड्न गाह्रो भएको छ। ए योलाई के बिल्कुल बिल्कुल भन्ने शब्द चाहिँ त्यो भेलु बाजे भन्थे, त्यसलाई चाहिँ प्रयोगमा ल्याए हुन्। उसले अहिले अर्को सिको गरिरहेछ। अनि तल न को हुन् हाम्रै दाजुभाइहरू तल। ए झोला लगिदियो भनेको तल्ती होइनन्।
अँ चल्थ्यो बुड्डो।
ए बड्डो कतिखेर आइछ अन्त।
ल अब तिम्रो फोटो पनि देखाइदिन्छु, जाऊ के म।